काठमाडौँ कब्जा गर्ने भन्नुभएको थियो, तपाईँको कब्जा त देखियो त।
यसरी एकदम मचाएर नभनौँ न है, आउँछन् साथीहरू सबै तोडफोड।
हुँदैन, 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 हुँदैन।
सबै संयमतापूर्वक हुन्छ, सम्पूर्ण हाम्रो नियन्त्रणमा छ।
प्रदेश संरचना खारेज।
सम्भव भएर गाडी हटाउने मौका दिने हो, गाडी हटाउने मौका दिने हो।
राजा हो, राजा हो।
देश बनाउन, देश बनाउन, धर्म बचाउन, धर्म बचाउन, देश बचाउन।
स्वयंसेवक सरहरू, स्वयंसेवक सरहरूले रोक्नुहोला। स्वयंसेवक सरहरू यो हाम्रो निवेदन हो। हटाउने मौका दिने हो, गाडी हटाउने मौका दिने हो। गाडीहरू छ, हटाउँदैछ, मिलाउँदैछ साथीहरू।
विदेशीबाट 27 खरब ऋण ल्याउने, त्यो ऋण हामीले तिर्नुपर्ने, प्रधानमन्त्री, मन्त्री र पार्टीका कार्यकर्ताले घिउटा बनाएर देश लुट्ने। हुँदैन, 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 हुँदैन। विदेशीबाट ऋण ल्याउने, छोटे राजाहरू पाल्ने, प्रदेश संरचना खारेज गर्ने। एकछिन जोरदारका साथ नारा लगाउँ वरपर, प्रदेश संरचना खारेज। चारवटा मुद्दामा प्रधानमन्त्रीलाई नवीन सम्झौता गर्न म यहीँबाट अपिल गर्छु, होइन भने भाग्नलाई हेलिकप्टर उठाउनुहोस्। एकपटक भनौँ, राजा हो। नारा लागेन अझै पर वरपर एकपटक जोरदार नभनौँ, राजा हो, राजा हो। काठमाडौँ कब्जा गर्ने भन्नुभएको थियो, तपाईँको कब्जा त देखियो त। 400 जना मान्छे जम्मा गर्न नसक्ने मान्छे देशको प्रधानमन्त्रीको कुर्सीमा बन्न लायक छैन। भ्रष्टाचार गर्ने, देश लुट्ने, अनि देश लुट्यौ भनेर हामीले भन्दा अदालत जाऊ भनेर हामीलाई औँला देखाउने, भ्रष्टाचार गर्यो भन्दा अख्तियार जाऊ भन्ने हामीलाई तपाईँहरू तयार हो? जोस आज जोसका साथ तयार हो?
देश बनाउन, देश बनाउन, धर्म बचाउन, धर्म बचाउन, देश बचाउन। चाहियो, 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 देश बचाउन, धर्म बचाउन, चाहियो, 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 देश बचाउन, चाहियो, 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 चाहियो।
हामी गरिदिइहाल्छौँ। यो कुरामा हामीले सवारी आगमनलाई धेरै डिस्टर्ब नगरौँ, किनभने सबै यो बाटोमा हिँड्ने सबै जनताहरू हुनुहुन्छ। त्यसकारण सबैजनालाई चाहिँ सहज हुने गरी तपाईँहरूको कार्यक्रममा थपिने सहभागीहरू थपिनु भयो भने बाँकी तपाईँलाई रोडको व्यवस्थापन गरिदिने काम पनि हामीले गरिहाल्छौँ। तबसम्मको लागि कृपया यो रोडलाई चाहिँ सहज गरिदिनु होला। यो सडकमा हिँड्ने, सवारीमा हिँड्ने यात्रुहरू हुनुहुन्छ, उहाँहरूलाई सहजीकरण गरिदिने यहाँहरूले पनि त्यो भूमिका खेलिदिनु होला।
सम्भव भएर गाडी हटाउने मौका दिने हो, गाडी हटाउने मौका दिने हो। गाडीहरू छ, हटाउँदैछ, मिलाउँदैछ साथीहरू।
यतिखेर पूर्व राप्रपा अध्यक्ष र अहिलेका अध्यक्षहरू माइकिङ गर्दै सडकमा आइराख्नु भएको दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ। आज हिजोको भन्दा अवस्था निकै माहौल निकै बढिरहेको छ। यहाँ हामी देख्न सकिन्छ राप्रपा अध्यक्ष लिङ्गदेन सहितको थापा, पूर्व अध्यक्ष थापा पनि यहाँ।
कार्यकारी प्रधानमन्त्री आयोग तेस्रो मुद्दा, परदेश चाहिँदैन, विदेशीबाट 27 खरब ऋण ल्याउने, त्यो ऋण हामीले तिर्नुपर्ने, प्रधानमन्त्री मन्त्री र पार्टीका कार्यकर्ताले घिउटा बनाएर देश लुट्ने, यो हुँदैन, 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 यो चाहिँदैन। विदेशीबाट ऋण ल्याउने, छोटे राजाहरू पाल्ने, प्रदेश संरचना खारेज गर्ने, एकछिन जोरदारका साथ नारा लगाउँ वरपर, प्रदेश संरचना खारेज गर, प्रदेश खारेज गर्ने। अर्को मुद्दा स्पष्टका साथ भन्छौँ हामी, यो देश हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य हो, यो स्थापना गर्ने। यो चारवटा मुद्दामा प्रधानमन्त्रीलाई नवीन सम्झौता गर्न म यहीँबाट अपिल गर्छु, होइन भने भाग्नलाई हेलिकप्टर खोज्नुहोस्। जोरदारका साथ साथीले एकपटक भनौँ, राजा हो, नारा लागेन अझै पर वरपर एकपटक जोरदार नभनौँ, राजा हो, राजा हो, भ्रष्टाचारी। हाम्रो लडाईँ कुनै दलका विरुद्ध होइन, कुनै पार्टीका विरुद्ध होइन। यो देश लुट्ने, नेपाल आमालाई बलात्कार गर्ने भ्रष्टाचारी र देशद्रोहीका विरुद्धको यो आन्दोलनको सुरुवात। आन्दोलनको सुरुवात भयो, बिगुल फुकियो, एकपटक सबैले भनौँ बिगुल फुकियो। अब सबै साथीहरू यो जोसका साथ बसौँ, यो एक दिन हुने छैन, आज मात्रै हुने छैन। जबसम्म सरकारले यी चारवटा मुद्दा लागू गर्दैन तबसम्म हो। तपाईँहरू तयार हो? हस्, जय राष्ट्रवाद, जय नेपाल, धेरै धेरै धन्यवाद। त्यो देख्नु भएको थियो, काठमाडौँ कब्जा गर्ने भन्नुभएको थियो, तपाईँको कब्जा त देखियो त। 400 जना मान्छे जम्मा गर्न नसक्ने मान्छे देशको प्रधानमन्त्रीको कुर्सीमा बस्न लायक छैन। त्यो भएको हुनाले प्रधानमन्त्रीजीलाई अहिले पनि अपिल छ, अहिले पनि अनुरोध छ, यो त सुरुवात हो, यो अन्तिम होइन, यो सुरुवात हो। 1000 माइलको लामो यात्रा एक पाइलाबाट सुरु हुन्छ। यो राष्ट्रवादीको आन्दोलन हो, जुन राष्ट्रवादी श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा हिँडेको आन्दोलन हो यो कुरा याद गर्नु। जसले अंग्रेजलाई हराए, जसले तिब्बतलाई हराए, जसले मुगललाई हराए, तपाईहरूलाई हराउन हामीलाई त्यति धेरै समय लाग्नेवाला छैन। यो राष्ट्रिय झण्डाको आन्दोलन हो, चन्द्र सूर्य अङ्कितको आन्दोलन हो। यो आन्दोलनले यो देशमा भ्रष्टाचारीको अन्त्य गर्छ। यो भन्दै गर्दा धेरै साथीलाई लाग्दो रहेछ, किन अख्तियारका अनुसन्धान हुँदैन त, किन अदालतले न्याय दिँदैन त भन्दा नेपालको कानुन, नेपालको संविधानमा के लेखेका छन् यिनीहरूले? अदालतको प्रधान न्यायाधीश नियुक्ति गर्न संवैधानिक परिषदले नियुक्ति गर्ने, अख्तियारको आयुक्त संवैधानिक परिषदले नियुक्ति गर्ने, न्यायाधीश न्याय परिषदले नियुक्ति गर्ने, भयभरका कल कारखाना उद्योग जो जो कर्मचारी दादा हाकिम छन् सबै संवैधानिक परिषदले नियुक्ति गर्ने, संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष हुने, सभामुख सदस्य हुने, राष्ट्रिय सभाको अध्यक्ष सदस्य हुने, उपसभामुख सदस्य हुने, प्रमुख प्रतिपक्ष दलको नेता सदस्य हुने, अनि आफ्नो पार्टीको कार्यकर्तालाई लगेर अख्तियारमा राख्ने, पार्टीको कार्यकर्तालाई न्यायाधीश बनाउने, पार्टीको कार्यकर्तालाई लगेर प्रहरी बनाउने, पार्टीको कार्यकर्तालाई लगेर निर्वाचन आयोगमा राख्ने, पार्टीको कार्यकर्तालाई लेखा तपाईँको महालेखा निरीक्षकको कार्यालयमा राख्ने, भ्रष्टाचार गर्ने, देश लुट्ने, अनि देश लुट्यौ भनेर हामीले भन्दा अदालत जाऊ भनेर हामीलाई औँला देखाउने, भ्रष्टाचार गर्यो भन्दा अख्तियार जाऊ भन्ने हामीलाई। म भन्न चाहन्छु, नेपालको संवैधानिक परिषद खारेज गर, मुख्य आयोगबाट अख्तियार र न्यायाधीशहरू नियुक्ति गर, त्यसपछि तिमीहरूलाई भ्रष्टाचारलाई कसरी हाल्छन् त्यसपछि थाहा हुन्छ। त्यो भएको हुनाले अब यो देशमा परिवर्तन गर्ने हो भने चारवटा मुद्दामा जानुपर्छ। पहिलो मुद्दा राष्ट्रपति हटाएर राजा राख्ने। तयार हो? खै दुई हात उठाएर माथि।